नमस्कार मित्रहरू, तपाईहरुलाई फेरि एकपटक न्युज नलेज युट्युब च्यानलमा हार्दिक स्वागत छ। मित्रहरू, आजको यस श्रृङ्खलामा विश्व मानचित्रमा नेपालको अवस्थिति कस्तो छ, नेपाल विश्व मानचित्रमा कहाँनिर रहेको छ, यसले विश्वको, एसियाको, दक्षिण एसियाको कति कति प्रतिशत भूगोल क्षेत्रफल लिएको छ लगायतका जानकारी तपाईले यस श्रृङ्खलामा पाउनुहुनेछ। विश्वको नक्सामा कहाँ पर्छ हाम्रो देश, विश्व मानचित्रमा नेपाल। सुरु गरौँ आजको यो श्रृङ्खला। नेपाल पृथ्वीको उत्तरी गोलार्धमा पर्ने एसिया महादेशको दक्षिणी भागमा रहेको छ। यो देश 26 डिग्री 22 मिनेट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांशसम्म र 80 डिग्री 4 मिनेट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनेट पूर्वी देशान्तरसम्म फैलिएको छ। नेपाल क्षेत्रफलका हिसाबले विश्वको चौथो ठूलो देश चीन र सातौं ठूलो देश भारतको बीचमा पूर्व पश्चिम लाम्चो परेर रहेको छ। नेपालको पूर्व पश्चिम लम्बाई 885 किलोमिटर र उत्तर दक्षिण औसत चौडाई 193 किलोमिटर छ। नेपाल भारतभन्दा 22 र चीनभन्दा 65 गुणा सानो छ। चारैतिर जमिनले घेरिएको नेपाल भूपरिवेष्टित देश हो। यसको दक्षिणमा भारतको बिहार र उत्तर प्रदेश राज्य, पश्चिममा भारतको उत्तराखण्ड राज्य, पूर्वमा भारतकै पश्चिम बंगाल र सिक्किम राज्य पर्छन् भने उत्तरतर्फ चीनको स्वशासित क्षेत्र तिब्बतसँग सीमा जोडिएको छ। नेपाल समुद्रदेखि करिब 1127 किलोमिटर टाढा छ। नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर अर्थात् 56,827 वर्ग माइल छ। नेपालले विश्वको 0.035%, एसिया महादेशको 0.35% र दक्षिण एसियाको 3% भूभाग ओगटेको छ। क्षेत्रफलको हिसाबले नेपाल विश्वका 192 राष्ट्रमध्ये 90औं ठूलो देश हो। नेपालको पूर्वमा मेची नदी र पश्चिममा महाकाली नदीले सिमाना छुट्याएका छन्। यसैगरी दक्षिणमा सीमा स्तम्भ निर्माण गरी 10 गजा क्षेत्र कायम गरेर सीमा छुट्याइएको छ भने उत्तरमा तिब्बतसँग 35% सीमा मुख्य हिमालले र बाँकी सीमा भोट हिमालले छुट्याएका छन्। नेपालको प्रामाणिक समय गौरीशंकर हिमालको नजिक भएर जाने 86 डिग्री 15 मिनेटको पूर्वी देशान्तरलाई आधार मानेर कायम गरिएको छ। नेपालको प्रामाणिक समय ग्रिनविच समयभन्दा 5 घण्टा 45 मिनेट अघि छ। र यहाँबाट सम्भावित प्रश्न, विश्व मानचित्रमा नेपालको अवस्थितिबारे स्पष्ट पार्नुहोस्। मित्रहरू, हामी यो श्रृङ्खलाको अन्तिममा आइपुग्यौँ। यहाँ एउटा प्रश्न र त्यसको उत्तरबारे हामीले चर्चा गर्यौँ। मित्रहरू, अर्को श्रृङ्खलामा फेरि अर्को जानकारीमूलक सामग्रीका साथ तपाईहरूसँग भेट हुने नै छ। मित्रहरू, तपाईहरू यस च्यानलमा पहिलो पटक आइपुग्नु भएको छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने न्युज नलेज च्यानललाई सब्सक्राइब गर्नुहोस्, यो मेरो अनुरोध। र सँगसँगै देखिने घन्टीमा पनि क्लिक गर्नुहोस्। त्यसो भयो भने च्यानलमा अपलोड हुने सामग्रीको ताजा जानकारी तपाईले प्राप्त गर्नुहुनेछ। र यस सँगसँगै यस श्रृङ्खलाबाट बिदा माग्छु। बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।